नमस्कार, म सुरेन्द्र सापकोटा। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी यस प्रस्तुति मार्फत अमावस्यामा जन्मिने व्यक्तिले के गर्नुपर्दछ भन्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। हामीले हाम्रो युट्युब च्यानल मार्फत औँसीमा जन्मिनु नराम्रो होइन र औँसीमा जन्मिँदा किन नराम्रो होइन, के कारणले चाहिँ औँसीमा जन्मिने व्यक्तिको भाग्यमा फरक पर्दैन र अरू तिथि जस्तै औँसी तिथि पनि उस्तै तिथि हो भनेर यहाँभन्दा अगाडिको च्यानलहरूमा हामीले प्रस्तुतिमा यहाँहरूलाई हामीले बताइसकेका छौँ। आज अहिले भने म यहाँहरूलाई चाहिँ औँसीमा जन्मिसकेपछि जन्मिने बच्चाको लागि जन्मिसकेपछि के गर्नुपर्दछ बुवा आमाले र कस्तो शान्ति कर्म पाठ पूजा गर्नुपर्दछ भन्ने बारेमा म चर्चा गर्न गइराखेको छु। कुनै पनि बच्चा औँसीमा जन्मियो भने त्यसको चाहिँ 11औं दिनपछि नामकरण संस्कारपछि बुवा आमाले दुवैजनाले शुद्ध भएर चाहिँ पवित्र भएर कुनै रुद्री जुरेको दिनमा, शिववास जुरेको दिनमा चाहिँ 11 आवृत्ति रुद्राभिषेक पाठ गराउनु पर्दछ। र रुद्राभिषेक पाठ गराइसकेपछि यहाँहरूले चाहिँ कुनै पनि सुनको प्रतिमाको कुनै शिवजीको साँडेसहितको मूर्ति अथवा कुनै साँडेसहित शिवजीको चाहिँ फोटो अथवा कुनै चित्र बनाई त्यो शिवजीको 1008 महामृत्युञ्जय जप गराउनु पर्दछ। महामृत्युञ्जय जप यस प्रकार छ। ओम राम जूम स ओम भूर्भुवस्वः ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् ओम स्व भुव भू स्व जुम रम ओम महामृत्युञ्जयाय नमः। यो महामृत्युञ्जय जप 1008 जप गरी यहाँहरूले आफै पनि गर्न सक्नुहुन्छ, वो पिताजीले आफै पनि गरेर यसको अनि कुनै पनि पण्डितजीहरू बोलाएर 108 हवन गरेर अनि शिवजीको चाहिँ साँडेसहितको मूर्तिलाई चाहिँ पूजा गरेर यो चाहिँ अनि पूजा गरेर घरमा राख्ने अथवा कुनै मन्दिरमा अर्पण गर्ने अथवा नदीमा सेलाउँदाखेरि अमावस्या जन्म शान्तिबाट हुने दोषबाट पूर्ण रूपमा मुक्त हुन सकिन्छ। र अमावस्यामा जन्मिसकेपछि त्यो बच्चामा चाहिँ चन्द्रमा कमजोर हुने हुनाले पूर्णिमाको व्रत गर्नु राम्रो हुन्छ र पूर्णिमाको व्रत गर्नु त्यो बच्चाको नाममा र पूर्णिमामा बच्चालाई चन्द्रमाको दर्शन गराइदिनु पर्दछ। यसो गर्दाखेरि औँसीमा जन्मेको दोष पूर्ण रूपमा हट्दछ। साथसाथै औँसीमा जन्मिने व्यक्तिलाई, कुनै पनि बच्चालाई उसलाई एउटा चाँदीमा यो 9 क्यारेट जतिको सेतो मोती चाँदीमा लकेट बनाएर उसको घाँटीमा अथवा उसको कम्मरमा बाँधिदिँदा चन्द्रमाबाट प्राप्त हुने जुन एउटा शक्ति यथावत रहने र चन्द्रमाबाट प्राप्त हुने शुभ गुण, शुभ ऊर्जा र राम्रो उसलाई चाहिँ पाउने जुन एउटा प्राण चाहिँ प्राण धान्ने जुन शक्ति, जुन चन्द्रमाबाट जुन एउटा अमृत शक्ति, जुन एउटा रोग प्रतिरोधात्मक क्षमता उसको बढ्दछ र उसलाई चाहिँ कुनै पनि प्रकारका चिसोबाट हुने समस्याहरू हुन दिँदैन र बच्चालाई हुर्काउन सजिलो हुन्छ र बुवा आमालाई कुनै पनि प्रकारका समस्याहरू पर्दैन। र यो विधि गरिसकेपछि त्यो बच्चामा आउने स्वभाव पनि परिवर्तन हुन्छ। यदि औँसीमा बच्चा जन्मेको छ र त्यो बच्चा एकदम झगडा बढी गर्छ, खान मन गर्दैन अनि त्यो बच्चाले चाहिँ बुवा आमालाई बढी हैरानी पारेको छ, विशेष गरी आमालाई हुर्काउनलाई बढी गाह्रो परेको छ भने यहाँले पूर्णिमाको चन्द्रमाको बच्चालाई दर्शन गराइदिनु र पूर्णिमामा चन्द्रमाको पूजा गर्दिन अथवा चोखो खाएर व्रत बसेर चन्द्रमाको चाहिँ उपासना गर्नाले ओम सोम सोमाय नमः 1008 मन्त्र जप जुन पूर्णिमाको दिनमा चाहिँ अथवा पूर्णिमाको व्रतको दिनमा बेलुका साँझ पख चन्द्र दर्शन गरिसकेपछि चन्द्रमाको दर्शन गरेर अथवा चन्द्रमाको जुन एउटा किरणमा बसेर ओम सोम सोमाय नमः यो मन्त्र 1008 जप गरेर अनि चन्द्रमालाई 16 16 चोटि सेतो अक्षता, सेतो चन्दन, दही र दही अनि सेतो फुल सकेसम्म पूजा गरेर यहाँहरूले चन्द्रमाको आराधना उपासना गरिसकेपछि बच्चालाई जुन औँसीमा जन्मेको दोषबाट पूर्ण रूपमा बच्चा मुक्त हुन सक्दछ। र त्यो जुन शास्त्रमा औँसीमा चाहिँ जन्मिँदाखेरि बच्चालाई चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ र बुवा आमालाई पिर्छ भनेर जुन कुराहरू बताइएको छ त्यो दोषबाट पूर्ण रूपमा मुक्त पाउन सकिन्छ र बच्चालाई कुनै पनि स्वास्थ्य बाधादेखि कुनै पनि प्रकारका समस्याहरू आउन दिँदैन। र यदि चन्द्र औँसीमा जन्मिँदाखेरि यदि यो शास्त्रीय उपाय गरिसकेपछि बच्चा जब 12 वर्षसम्म बुवा आमाले गरिदिने र जब 12 वर्षपछि बच्चा आफै बुझ्ने भइसकेपछि भने त्यो नानी अथवा बाबुलाई आफै पूर्णिमाको चन्द्रमालाई पूजा गर्न लगाउने र बच्चालाई आफै व्रत बस्न लगाउने अथवा चोखो खान दिने र पूर्णिमामा चाहिँ चन्द्रमाको दर्श अगाडि बसेर ओम सोम सोमाय नमः 1008 मन्त्र जप गर्न लगाएपछि त्यो बच्चामा पूर्णिमा के चन्द्रमामा जन्मेको के अरे अमावस्यामा जन्मेको फलबाट बच्चालाई पूर्ण रूपमा लाभ मिल्दछ। अर्थात् औँसीमा जन्मेको दोष उसको पूर्ण रूपमा हटेर जान्छ। दर्शकवृन्द, यही शास्त्रीय र एकदम यथार्थपरक कुराहरू आज यस युट्युब च्यानल मार्फत यहाँहरू सामु हामीले प्रस्तुत गरिसक्यौँ। यस्तै यस्तै रोचक विभिन्न प्रसङ्गहरू, विभिन्न कुराहरू, धेरै कुराहरू हामी यहाँहरू सामु ल्याउने नै छौँ। र आजलाई भने हाम्रो यस युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, यस च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनुहोला, ताकि यस्ता शास्त्रीय र ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, हस्तरेखा सम्बन्धी, शास्त्रीय व्रत सम्बन्धी विभिन्न प्रकारका ज्ञानहरू यहाँहरूलाई हामी सजिलै यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। धन्यवाद।